पूर्व सिक्किमको रिनक रङ्गेली सडकमा दुर्घटना, 4 सैनिकको दुखद निधन। पाक्योङ जिल्लामा बिहिबार बिहान एउटा दुखद घटना घटेको छ। रिनक रङ्गेली सडक खण्डमा सेनाको एउटा गाडी सडकबाट चिप्लिएर भिरमा खस्दा 4 सैनिकले आफ्नो ज्यान गुमाएका छन्। उक्त घटना सुदुङ लाखामा बिहान 10 बजे भएको हो, जब सैनिकहरूको गाडी जुलुकतर्फ गइरहेको थियो। दुर्घटना भएको स्थान साँघुरो र घुमौरो सडकको रूपमा चिनिन्छ, जसले गर्दा यस क्षेत्रमा सवारी आवागमन चुनौतीपूर्ण हुने गर्दछ। यससँगै यहाँको जटिल भूभागले पनि दुर्घटनाको जोखिमलाई थप बढाउने गरेको छ। प्राथमिक अनुसन्धान अनुसार सडकको अवस्था र भौगोलिक परिस्थितिले दुर्घटनामा मुख्य भूमिका खेलेको अनुमान गरिएको छ। स्थानीय अधिकारी र उद्धार टोली घटनास्थलमा तुरन्तै पुगेर उद्धार कार्यमा जुटेका थिए। चारैजना सैनिकको शव फेला परेको छ र उनीहरूको अन्तिम श्रद्धाञ्जलीका लागि तयारी थालिएको छ। यो घटनाले सम्पूर्ण क्षेत्रमा शोकको वातावरण निम्त्याएको छ। सैनिकहरूको कर्तव्य निर्वाहका क्रममा भएको यो दुखद घटनाले भारतीय सेनामा मात्र होइन, स्थानीय समुदायमा पनि गहिरो पीडा र शोक छाएको छ। भारतीय सेना र स्थानीय समुदायले मृतक सैनिकहरूको परिवारप्रति गहिरो संवेदना व्यक्त गरेका छन्।
यहाँनिर भर्खरै मात्रामा गाडी लडेको छ होइन, आर्मी गाडी लडेको रहेछ यहाँनिर। पावर हाउसबाट देखेर आएको हामी। यहाँनिर मान्छे चाहिँ दुईजना चाहिँ देख्दैछ, तर दुईजनै स्पोट डेथ भएको जस्तो लाग्दैछ है।
यहाँ यहाँ यता यता छिटो आउनु न।
दुईजनै सकिएको छ, छैन कुनै केही। दुईजना चाहिँ यहाँनिर छ, अरू चाहिँ कहाँ छ के छ थाहा छैन हो। तपाईँहरू अलिक छिटो गरेर आइदिनुहोस्, यहाँनिर कोही पनि छैन, हामी दुईजना छ, साथी र म छ यहाँनिर आएको हो। हामी दुईजना मात्रै भएर यहाँ केही गर्नु गर्नु भइरहेछ। हामीले केही छोएको पनि छैन अहिलेसम्म यहाँनिर छुनु चाहिँ।
यहाँ छ, यहाँ यहाँ
यता यता दा,
अरू कोही आएन।